तपाईहरुको सहयोग प्राप्त हुने बित्तिकै जसरी हिजो 64मा सामन्ती निरङ्कुश राजतन्त्रको अन्त्य गरेर नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र ल्याउने आन्दोलनको नेतृत्व माओवादीले गर्यो, अब फेरि भ्रष्टाचारका विरुद्ध, सामाजिक न्यायका पक्षमा र विभेदका विरुद्ध, आर्थिक पछौटेपनका विरुद्ध एउटा नयाँ आन्दोलनको नेतृत्व गर्ने संकल्पसहित माओवादी तपाईहरुसँग आएको छ। तपाईहरुको साथ सहयोग हुने विश्वास व्यक्त गर्दै।
नवीन सम्झौतामा प्रधानमन्त्री केपी शर्मा ओलीलाई म अपिल गर्न चाहन्छु, नवीन सम्झौता गरौँ। तपाईँहरूले जनमत सङ्ग्रह गरेर राजा फालेको होइन, तपाईँहरूले आन्दोलन गरेर राजा फालेको होइन। दुई चारजना साउदेले हरियो डलर खाएर जनताको जनमतका विरुद्धमा गएको हो। त्यही भएर म भन्न चाहन्छु, नवीन सम्झौता गर्न दलहरूलाई हामी खुला आह्वान आजबाट घोषणा गर्छौँ। नवीन सम्झौता गर्नुहोस्। 2063 साल वैशाख 11 गते राजासँग के सम्झौता गरेका थियौँ? त्यो सम्झौता के थियो भने राजा राख्ने, संसदको पुनः स्थापना गर्ने भन्ने थियो। तर तिमीहरूले त्यो विदेशीको हरियो डलर खाएर राजालाई फाल्यौ, न त जनमत सङ्ग्रह गरेर फालेका हौ, न त आन्दोलन गरेर फालेका हौ। दुई चारजना हरियो डलर खाएर विदेशीको डलर खाएर यो देशको राष्ट्रलाई फालेका हौ। त्यही भएर मेरो अपिल छ सबै दाजुभाइ दिदीबहिनीहरूलाई, देशभरिका मान्छेलाई आज स्पष्टताका साथ भन्न चाहन्छु, नवीन सम्झौता गरेर अहिलेको संविधानमा राजा राख्नुहोस्, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्नुहोस्। महामहिम राष्ट्रपतिलाई मेरो अपिल छ, मेरो अनुरोध छ, अब राष्ट्रपति होइन तपाईँ प्रधानमन्त्रीको लाइनमा आउनुहोस्। त्यो कानुन यो राजा र जनता मिलेर बनाएको देश हो, यो गणतन्त्रले बनाएको देश होइन। त्यही भएर मेरा साथीहरू, म फेरि भन्न चाहन्छु, नेपालको संविधान 2072 को धारा 274 ले राजा चाहिन्छ भनी भन्न पाइन्छ। त्यही भएर नवीन सम्झौता गरेर राजा राख्नु हो भने तपाईँहरूलाई हामी मानौला। यदि राजा राख्नु भएन भने बङ्गलादेश नेपाल हुन सक्छ। म राष्ट्रिय प्रजातन्त्र स्पष्टका साथ एउटा संसदको हैसियतका साथ भन्दैछु, प्रधानमन्त्रीज्यू नवीन सम्झौता गर्नुहोस्, राजा राख्नुहोस्, राष्ट्रपति हटाउनुहोस्, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्नुहोस्, त्यसपछि संविधान खारेज गर्नुहोस्। चारवटा मुद्दामा नवीन सम्झौता गर्नुपर्छ। अब पहिलो मुद्दा राजा चाहियो, राष्ट्रपति बाई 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 बाई। दोस्रो मुद्दा संसदबाट प्रधानमन्त्री हुँदैन, जनताबाट निर्वाचित प्रधानमन्त्री गरेर हुन्छ। तेस्रो मुद्दा प्रदेश पाल्न सक्दैनौँ, प्रदेश पाल्दा पाल्दा हाम्रा घाँस थिए, दाजुभाइहरूले शिक्षा पाइएन, स्वास्थ्य पाइएन, प्रदेशका छोटे राजा आवश्यक छैन। यही संविधानबाट प्रदेश संरचना खारेज गर्नुहोस्। तेस्रो मुद्दा। चौथो मुद्दा हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र संविधानमा घोषणा गर्नुहोस्। यदि यो चारवटा मुद्दा अहिलेको सरकारले लागू गर्दैन भने मेरा साथी हो, देशभरिबाट सदरमुकाम घेर्नुहोस्, यो सरकारलाई बाध्य पार्नुहोस्, त्यो देश गर्दैन। यति सरकारलाई भन्न चाहन्छु म, तपाईँहरू यो नवीन सम्झौतामा आउनु भएन, तपाईँहरूले दबाब सिर्जना गर्न थाल्नुभयो भने राष्ट्रवादी साथीहरू राष्ट्रिय झन्डामा ऐक्यबद्ध भएर बङ्गलादेश नहोस्, नहोस्, बसर असार जस्तै देश छोडेर भाग्नु नपरोस् प्रधानमन्त्रीको यो कुरा।
यो सामान्य कुरा होइन। यो दल अहिले पनि तपाईँहरूको जिम्मेवारी छ। नवीन सम्झौतामा आउनुहोस्, राजा राख्नुहोस्, प्रधानमन्त्री जनताले चुन्ने हो। अहिलेको प्रधानमन्त्री तपाईँ हामीले बनाएको होइन, याद त्यही भएर म छोड्न सके, राजा आऊ, राजा आऊ, नवीन सम्झौता गरौँ, होइन भने अब देशभरि आह्वान गर्न तयार हो। अब हामी देशभरि अगाडि बढाउनु। धन्यवाद।
माओवादी केन्द्रको त्यसको अध्यक्षको हैसियतले र पूर्व प्रधानमन्त्रीको हैसियतले मेरो गहिरो सम्बन्ध छ। त्यसकारण यो हुलाकी मार्ग भनेको तराई मधेसको लागि, अझ दक्षिण भागमा बस्ने सम्पूर्ण उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायका तपाई जनसमुदायको लागि जीवन रेखा हो, लाइफ लाइन हो। यो निर्माण हुँदा तपाईहरुको जीवनमा, आर्थिक जीवनमा, राजनीतिक जीवनमा, सांस्कृतिक सामाजिक जीवनमा एउटा ठूलो क्रान्तिको सुरुवात हुन सक्छ। यो बनेन भने जहिले पनि उपेक्षित विभेदमा पारिन सक्छ भन्ने बुझाइकै कारण हामीले यो मार्गलाई केन्द्रबिन्दुमा राखेर जागरण अभियान चलाउने निर्णय गरेका हौं। यसको विशेष अर्थ छ, विशेष महत्व छ। आदरणीय जनसमुदाय, म तपाईहरु सबैलाई यसको गहिरो गरी आत्मसात गर्न अपील गर्न चाहन्छु। हामीले तराई मधेसमा जागरण ल्याउनको लागि माओवादी केन्द्रले जति बेला पहिचान र अधिकारको मुद्दा उठायो, समावेशिता र समानुपातिकताको मुद्दा उठायो, महिला, दलित, आदिवासी, मधेसी, थारू, मुस्लिम लगायत सबै उत्पीडित समुदायको अधिकारको कुरा उठायो, त्यो क्रममा तराई मधेसमा मात्रै 1300 माओवादी क्रान्तिकारी योद्धाहरूको रगत बगेको छ। यो कुरा तपाईहरु सबैलाई थाहा छ। यदि थाहा छैन भने पनि म तपाईहरुलाई अपील गर्न चाहन्छु, 1300 मधेसी जनताका छोराछोरीहरू मरेपछि मात्रै, तिनीहरूको बलिदान भएपछि मात्रै यो देशमा संघीय लोकतान्त्रिक गणतन्त्र सम्भव भएको हो। कसैले दया माया गरेर यो देशमा मधेस प्रदेश दिएको पनि होइन, जनतालाई पहिचान र अधिकार दिएको पनि होइन। त्यसकारण बीचमा कहीँ न कहीँ माओवादीमय भइसकेको तराई मधेसलाई विभिन्न किसिमका भ्रमहरू छर्ने कोसिस भए। माओवादी मधेसीको असली साथी होइन, मधेसीको असली साथी त मधेस केन्द्रित दल मात्रै हुन सक्छन् भन्ने निकै ठूलो भाषा प्रचार भयो। हामीले त्यसो भन्नेहरूलाई दुश्मन देखेनौं। यदि साँच्चै मधेसी जनताको हक अधिकार मधेस केन्द्रित दलहरूले दिलाउन सक्छन् भने, उनीहरूको पहिचान र अधिकार दिलाउन सक्छन् भने हामी उनीहरूसँग सहकार्य गर्न तयार छौं भनेर हामीले सहकार्य पनि गर्यौं। कहिले 30 दल बनेर, कहिले 32 दल बनेर मैले त्यसको नेतृत्व गर्ने अवसर पनि पाएँ। तर पछिल्ला दिनमा मधेस केन्द्रित दलहरूले मधेसी जनताप्रतिको जिम्मेवारी बिर्सिँदै गए, अवसरवादको दलदलमा फस्दै गए, विभाजन, टुटफुट र खुट्टा तानातानको दलदलमा फस्दै गएर मधेसी जनता फेरि एकचोटि विभेदमा पारिने, अपहेलित हुने, फेरि विकास निर्माणबाट वञ्चित हुने परिस्थिति बन्यो। त्यसकारण म यति भन्न चाहन्छु कि हामीले यो अभियान सुरु गर्नुको हाम्रो तात्पर्य मधेसी जनताको जिम्मा हिजो पनि माओवादी आन्दोलनले लिएको हो, अब पनि माओवादी आन्दोलनले लिन्छ, माओवादी पार्टीले लिन्छ। तपाईहरुको विकास निर्माणको, तपाईहरुको समृद्धिको अभियान, समाजवादतिरको यात्राको अभियान माओवादीले लिन्छ। एउटा राष्ट्रिय पार्टी हुनुको नाताले हामी तपाईहरुको मुक्ति आन्दोलनलाई समाजवादसम्म उठाउन चाहन्छौँ। त्यही अपील गर्न हामी आएको हो, जुन कुरा हाम्रो कमरेडहरूले बडो राम्रोसँग यहाँ व्याख्या गरिसक्नु भएको छ। म यति भन्न चाहन्छु कि राज्यद्वारा सबभन्दा बढी विभेद र उपेक्षामा पारिएका दक्षिण नेपालका, तराई मधेसको पनि दक्षिण भागका जनतासँग गहिरो सम्बन्ध बनाउनु पर्छ भन्ने, समाजवादको निम्ति सबभन्दा विपन्न र विभेदमा पारिएका, अन्यायमा पारिएका जनसमुदायसँगको सम्बन्धले मात्रै क्रान्तिलाई, समाजवादलाई अगाडि बढाउन सकिन्छ भन्ने सोचे सम्झेको निष्कर्षसहित हामी तपाईहरूका आएका छौँ।
यो पटक हाम्रो तपाईहरुमा आउने तरिका अरू बेलाको भन्दा फरक।